प्रेरित 3 अध्यायको 1 देखि 10 पद। हुन्छ, म 1 पढ्छु, तपाईँहरू 2 पढ्नुहोस्। यसरी हामी क्रमबद्ध रूपले पढेर 10 पद चाहिँ सबैले एकै स्वरले पढ्नेछौँ। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए।
मन्दिरभित्र पस्न भिख माग्न बस्नेदेखि एकजना लङ्गडा मानिसलाई बोकेर ल्याउँदै र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिरहन्थे।
पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो।
यूहन्नाले पत्रुसलाई एक बार हेरेर भने, हामीतिर हेर।
तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठाहरूमा ताकत आयो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। 10 पदसँगै पढ्नेछौँ। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म माने र आश्चर्यचकित भए। आमेन। येशू ख्रीष्ट संसारमा आउनुभन्दा 700 वर्ष अगाडि इसाया अगमवक्ताले त्यो येशू मसाया जो हाम्रो मुक्तिदाता हुनुहुन्छ उहाँको बारेमा कसरी भविष्यवाणी गरे त भन्दाखेरि इसाया 53:4 देखि हामीले हेऱ्यौँ भनेदेखि निश्चय नै उसले हाम्रो कमजोरीहरू, हाम्रो दुर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधको निम्ति पेलियो, हाम्रो अधर्मको निम्ति छेडियो। हामीमाथि शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसले खाएको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका थियौँ, तर परमप्रभुले हामी सबैको अधर्म उहाँमा हालिदिनु भयो भनेर त्यसरी अगमवाणी गरेको छन्। हामी सबैको अधर्म उहाँमा हालिदिनु भयो। आज येशू ख्रीष्टको शरीरलाई हामीले सम्झना गरेर रोटी लिँदैछौँ। यो रोटी चाहिँ स्वर्गबाट हाम्रो निम्ति ओर्ली आउनुभएको येशू ख्रीष्टको शरीरको एउटा चाहिँ संज्ञा हो। उहाँले जुन स्वर्गबाट ओर्लेर हाम्रो निम्ति आफ्नो शरीरमा दुःख कष्ट भोग्नु भएको छ, त्यो उहाँको निम्ति होइन, हाम्रो अधर्मको निम्ति चाहिँ उहाँ छेडिनु भयो भनेको छ। उहाँ क्रुसमा मारिनु भएको हाम्रो पाप, हाम्रो अधर्मको कारणले उहाँले बगाउनु भएको रगत तपाईँ हाम्रो पाप धुनको निम्ति, तपाईँ हामीलाई बचाउनको निम्ति। त्यसकारण उहाँले मर्नु भएको त्यो मृत्यु, यो चाहिँ बदलीको मृत्यु हो। हामी मर्नुपर्ने, हाम्रो बदली उहाँ मर्नुभयो। यसरी इसाया अगमवक्ताले चाहिँ अगमवाणी गरे, त्यो मेसिया हाम्रो निम्ति मर्न आउने कुरा, हाम्रो निम्ति दुःख कष्ट भोग्ने कुरा। फेरि त्यसको 100 वर्ष पछाडि दानिएल भन्ने अगमवक्ताबाट फेरि परमेश्वरले अगमवाणी अर्को दिनुभयो। अभिषिक्त जन येशू ख्रीष्ट यो संसारमा आउनुहुने र उहाँलाई चाहिँ हटाइने, तर उहाँसँग चाहिँ कुनै त्यो कुरासँग चाहिँ सम्बन्ध नभएको भनेर हाम्रो नेपाली बाइबलमा चाहिँ दानिएल 9 अध्यायको 26 पदमा त्यसरी अगमवाणी गरिएको छ भने त्यसलाई इङ्ग्लिसमा हेऱ्यो भनेदेखि चाहिँ त्यो अभिषिक्त जन आएर उसलाई चाहिँ जीवनबाट कट अफ गरिन्छ, उहाँलाई चाहिँ मृत्यु दिइन्छ, मारिन्छ र अनि त्यो मृत्युसँग उहाँको कुनै सम्बन्ध नभएको भनेर चाहिँ त्यसरी फेरि अगमवाणी गरिएको छ। उहाँसँग सम्बन्ध भएको होइन, त्यो मृत्यु चाहिँ तपाईँ हामीसँग सम्बन्ध थियो। हाम्रो पापको निम्ति चाहिँ उहाँले त्यसरी क्रुसमा आफ्नो प्राण आहुति दिनुभएको छ। अनि उहाँ क्रुसमा मारिनु भएपछि उहाँ तेस्रो दिनमा मृत्युमाथि बौरेर उठ्नुभयो। अनि 40 दिनसम्म आफ्नो चेलाहरूसँग उहाँ रहनुभयो। अनि परमेश्वरको राज्यको बारेमा उनीहरूलाई विभिन्न कुराहरू सिकाउनु भयो। अनि उहाँ क्रुसमा मारिनु भएको ठिक 50औँ दिनमा, त्यसलाई पेन्तिकोसको दिन पनि भन्छ, त्यो 50औँ दिनमा चाहिँ उहाँ जुन प्रतिज्ञा उहाँले पवित्र आत्मा पठाउने कुरा गर्नुभएको थियो, त्यो 50औँ दिनमा पवित्र आत्मा ओर्लनु भएको त्यो कुरा हामीले 1 अध्याय र 2 अध्यायबाट हामीले स्मरण गऱ्यौँ। अनि त्यो 120 जना मान्छेहरू त्यहाँ बसेर ख्रीष्टको नाउँमा उनीहरू त्यहाँ भेला भएको थिए, उनीहरू प्रार्थना गरेर बसिराखेको थिए। अनि पवित्र आत्मा आगो जस्तो हुरी जस्तो ओर्लेर आउनुभयो। अनि त्यहाँ ठुलो ठुलो चिन्ह र त्यो ठाउँमा धेरै महान कामहरू परमेश्वरले गर्न थाल्नु भएर एकै दिनमा 3000 प्राणीहरूले येशूलाई ग्रहण गरे भनेको छ। 3000 मानिसहरूले येशूको नाउँमा बप्तिस्मा लिए भनेर भनेको छ। त्यो मण्डलीमा चाहिँ कस्तो हुन थाल्यो त भन्दा जीवन एकदम परमेश्वरले मानिसहरू बचाउने जीवनको चाहिँ कामहरू त्यो ठाउँमा धेरै हुन थाल्यो। अनि आज हामीले हेरेको 3 अध्यायमा चाहिँ त्यो पवित्र आत्मा आइसक्नु भएपछि भएको पहिलो चमत्कारको कुरा चाहिँ आज हामीले भर्खर पढेको खण्डमा छ। अहिले यहाँ कसरी लेखिएको छ भन्दाखेरि 3:1 हेर्दा पत्रुस र यूहन्ना दिउँसो 3 बजेतिर प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए भनेर भनेको छ। आज प्रार्थना गर्न भनेर पत्रुस र यूहन्ना मन्दिरतिर जाँदै थिए। यो चाहिँ पवित्र आत्माले भरिसकेपछिको कुरा। अनि मन्दिरमा जाने क्रममा त्यो मन्दिरको चाहिँ ढोकामा बसेर भिख मागेर बस्ने एकजना त्यहाँ लङ्गडा मान्छे हुन्छ। अनि त्यो लङ्गडालाई प्रभु येशू ख्रीष्टको नामबाट कसरी त्यो ठाउँमा उद्धार गरे, कसरी उसलाई चाहिँ निको गरे भन्ने विषय चाहिँ आजको यो खण्डमा लेखेको कुराहरू हो। मैले तपाईँहरूलाई पहिला पनि भने, दुईटा कुरा चाहिँ हामीले एकदम होसियार गर्नुपर्ने कुराहरू 2 अध्याय र 3 अध्यायको बिचमा छ। एउटा चाहिँ के भने 2 अध्यायको चाहिँ मैले तपाईँहरूलाई भने अन्य भाषाको बारेमा गलतफहमीहरू चाहिँ भएको हामी देख्छौँ। एक थरी पेन्टिकोस्टलहरू अलिकति उग्रपन्थी पेन्टिकोस्टलहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पवित्र आत्मा आयो भनेपछि त्यो मान्छेले अन्य भाषा बोल्नै पर्छ भन्नुहुन्छ। अझ अन्य भाषा बोलेको छैन भने मुक्ति पनि नपाएको हुनसक्छ भनेर त्यसरी भन्ने गर्नुहुन्छ। पवित्र आत्माले दिने वरदानहरूमा चाहिँ अन्य भाषाको वरदान छ, तर त्यो वरदान चाहिँ आउनै पर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ गलत हो। त्यो वरदानमध्ये एउटा वरदान चाहिँ हो। त्यसकारण हामीले एकदम सतर्कता, बोल्नै पर्छ भन्ने मान्छे तपाईँहरूले भेट्नुभयो भने मैले अस्ति पनि तपाईँहरूलाई रिक्वेस्ट गरेँ, उहाँहरूलाई चाहिँ अलिकति राम्रो प्रकारले स्याहार सुसार गरिदिनु होला। अनि त्यसै गरेर फेरि अर्को एउटा गलतफहमी 3 अध्यायमा छ। आज यो चाहिँ फेरि कस्तो छ त भन्दा यो निको गर्ने भनेर यसमा पनि नौटङ्की गर्ने मान्छेहरू हामी धेरै देख्छौँ। मान्छेहरूलाई व्हिलचेयरमा ल्याएर, सधैँ मान्छेलाई उनीहरूले व्हिलचेयरमा ल्याएर राख्यो, निको भयो भनेर त्यसरी नौटङ्की गर्नेहरू छन्। अन्य भाषा वरदानमा छ, निको चङ्गाई पनि वरदानमा छ, अहिले पनि भइरहेको छ, हुन्छ, स्वीकार गर्नुपर्छ परमेश्वरको वरदानहरूमध्ये। मैले चाहिँ खालि सतर्क गराउन खोजेको चाहिँ जुन एउटा चाहिँ नौटङ्की गर्ने र चटकीहरू छन्, हो त्यस्तो चटक र नौटङ्कीबाट चाहिँ हामी होसियार हुनुपर्छ भन्न खोजेको। मैले येशू विश्वास गरिसकेपछि पहिलोपल्ट म नेपाल गएँ। पहिलोपल्ट नेपाल जाने बित्तिकै त्यहाँ 6 वर्षदेखि ओछ्यान परेको एकजना आमा हुनुहुन्थ्यो। म र एकजना साथी गयौँ, उहाँकोमा गयौँ अनि उहाँलाई हामीले प्रभु येशू ख्रीष्टको सुसमाचार सुनायौँ। सुनाएर अनि उहाँ चाहिँ कस्तो अवस्थामा हुनुहुँदो रहेछ भने 6 वर्षसम्म त्यही एउटै कोठामा, त्यही एउटै बेडमा, त्यही खाने, दिसा पिसाब सबै त्यही ओछ्यानमै गर्नुपर्ने, उहाँ उठ्न नसक्ने त्यस्तो अवस्थाको मान्छे हुनुहुन्थ्यो। उहाँलाई येशू प्रभुको वचन सुनाएर अनि येशू ग्रहण गराउन खोज्दाखेरि उहाँले येशू ग्रहण गर्नलाई 2 घन्टाभन्दा बढी लाग्यो। हामी ग्रहणको प्रार्थना गरौँ भन्यो, गर्दै गयो अनि येशू ख्रीष्टलाई मेरो मुक्तिदाता भनेर ग्रहण गर्छु भन्ने त्यो सेन्टेन्समा आएपछि उहाँले होसै गुमाउनुहुन्थ्यो। सबै भन्ने प्रार्थना गर्दाखेरि सबै भन्ने येशूलाई मेरो हृदयभित्र ग्रहण गर्छु भन्ने त्यो ठाउँमा आएपछि फेरि होस गुमाउने। त्यसरी 2 घन्टा लामो हामीले त्यो ठाउँमा आत्मिकी युद्ध लडेर प्रार्थना गरिसकेपछि अनि उहाँले जब प्रार्थना कम्प्लिट भयो, येशूलाई म मेरो मुक्तिदाता भनेर विश्वास गर्छु भनेर उहाँले चाहिँ कम्प्लिट सिद्धाउनु भयो, आमेन भनेर। त्यसपछि उहाँले पहिलो वाक्य बोल्नुभएको के त भन्दा मेरो शरीरभित्र एक प्रकारको बल छिर्यो भन्नुभयो उहाँले। तत्काल त्यही बेलामा हेर्नुहोस्, त्यो सबै परिवारहरू त्यो ठाउँमा आश्चर्यचकित भए। 6 वर्षसम्म डाक्टरले यो रोग लागेको समेत भन्न नसकेको व्यक्ति, कैयौँ उहाँहरूले चाहिँ खर्च गर्नुभयो, कैयौँ धन सम्पत्ति उडाउनु भयो। येशू ख्रीष्टको नाउँमा त्यो छोटो प्रार्थना गर्दाखेरि त्यसरी उहाँ चाहिँ तत्काल अनि म चाहिँ घाममा जान्छु, मलाई बरन्डामा लगिदियो भनेर चाहिँ त्यसरी त्यही दिन भन्नुभयो। त्यहाँबाट सबै मानिसहरू त्यस ठाउँमा आश्चर्यचकित बन्ने घटना घट्यो। म चाहिँ त्यतिखेर नेपालबाट दिल्लीतिर जाने, दिल्ली गएँ। दिल्ली गएर के छ अहिले खबर भनेर सोधेको, त्यसपछि उहाँ आफै अब चाहिँ बाथरुमसम्म अगाडि आँगनमा भएको बाथरुममा जान थाल्नुभयो भनेर त्यसरी एक हप्तामा त्यो घरमा यति ठुलो चमत्कार भयो। आज त्यो परिवारबाट एकजना पास्टर निस्किनु भएको छ। त्यो सबै परिवारहरूले चाहिँ त्यो ठाउँमा प्रभुको महिमा गर्दै त्यसरी येशूको सुसमाचार गर्ने एउटा परिवारको रूपमा खडा भएको मैले आफैले देखेँ, मेरो जीवनमा मैले अनुभव गरेको छु। त्यसकारण निको चङ्गाई आज पनि गर्नुहुन्छ परमेश्वरले। केही समय अगाडि हाम्रै यहीँ एकजना बहिनी हुनुहुन्थ्यो, उहाँलाई डक्टरले अमेरिकाको न्युयोर्क जस्तो ठाउँबाट डक्टरले के भनेर चाहिँ उहाँलाई उद्यो त भन्दाखेरि तपाईँको एक हप्ता मात्रै भनेर तपाईँहरूले सुनिरहनु भएको छ, तपाईँहरू साक्षी हुनुहुन्छ, तपाईँको एक हप्ता हो, अब तपाईँले के के गर्नुपर्छ आफ्नो अन्तिम उ गर्नुहोस्, तयारी गर्नुहोस् भनेको व्यक्ति आज अहिले हेर्नुहोस् त एक हप्ता होइन, आज वर्षौँ वर्षौँ नागिसक्यो, उहाँ स्वस्थ भएर अहिले परमेश्वरलाई महिमा गर्ने भइरहनु भएको छ। त्यसकारण निको चङ्गाई हुन्छ। म चाहिँ तपाईँहरूलाई यही भन्छु, अन्य भाषा पनि छ। हामीले पहिलो कोरिन्थी 12, 13, 14 अध्यायमा हेऱ्यो भनेदेखि परमेश्वरले मण्डलीको हितको निम्ति, मण्डलीको वृद्धिको निम्ति आवश्यक पर्यो भने आज पनि अन्य भाषाको वरदानहरू दिइरहनु भएको छ। अनि त्यसै गरेर निको र चङ्गाई हुने वरदान पनि दिइरहनु भएको छ। खालि मैले तपाईँहरूलाई सतर्क गराउने विषय चाहिँ जुन नौटङ्की गर्ने ठाउँबाट चाहिँ तपाईँ हामी बस्नुपर्छ, सतर्क हुनुपर्छ, त्यो भन्न खोजेको। आज यिनीहरू पत्रुस र यूहन्ना दुईजना मन्दिरतिर जाँदै थिए। जाने क्रममा आज त्यो एउटा लङ्गडा चाहिँ ढोकामा बसेर भिख मागेर बसिराखेको थियो। येशूको नाउँ त्यो ठाउँमा प्रचार गरे उनीहरूले। अनि त्यतिखेर चाहिँ त्यो लङ्गडा हिँड्यो, उठेर हिँड्यो, निको भयो भनेर चाहिँ त्यो ठाउँमा आज राखेको छ। त्यसकारण मैले आज येशू ख्रिस्टको नाउँमा भएको पहिलो चमत्कार भनेर चाहिँ विषय राखेको छु। तर यो ठाउँमा म चाहिँ तपाईँहरूलाई आज त्यो लङ्गडा एकजना येशू ख्रिस्टको नाउँ सुनेर उठेको त्यो चमत्कार भन्दा पनि आज यो ठाउँमा अझ ठुलो चमत्कार चाहिँ के भइराखेको छ त भन्दाखेरि आज पत्रुसको पवित्र आत्मा पाउनुभन्दा अगाडिको पत्रुस र आज पवित्र आत्मा ओर्लेर आउनुभएको पत्रुसको आँखामा चमत्कार सुरु भएको छ। प्रिय विश्वासीहरू, म चाहिँ यो चमत्कार तपाईँ हाम्रो जीवनमा सबैभन्दा पहिला होस् भनी म कामना गर्छु। उसले मान्छेलाई हेर्ने उसको जुन एउटा नजर छ, त्यो नजरमा चमत्कार सबभन्दा पहिला भएको छ। आज हेर्नुहोस्, यो लङ्गडाको बारेमा के लेखिराखेको छ भन्दाखेरि दिनौँ दिनौँ त्यो मन्दिरमा आइराखेको छ। दिनौँ, अब कति भयो त्यो चाहिँ थाहा छैन। हामीले 4 अध्यायमा गएर हेऱ्यो भनेदेखि उसको उमेर 40 वर्ष नागिसकेको भनेको छ। अब त्यो 10 वर्षको उमेरदेखि त्यो ठाउँमा बसेर मागेको भएदेखि 30 वर्ष भइसकेको छ त्यो मन्दिरको ढोकामा आएर बसेको। 20 वर्षको उमेरदेखि मागेको भएदेखि 20 वर्ष भइसक्यो। जे भए पनि कति समय भयो भन्ने चाहिँ थाहा छैन, तर पनि त्यो मन्दिरमा आउने जाने, जो प्रार्थना गर्न आउने जाने मान्छेहरू चाहिँ सबैले चिन्थे भनेको छ। नचिन्ने कोही पनि अपरिचित होइन त्यो व्यक्ति। आज पहिलो पटक दोस्रो पटक आएर त्यहाँ भिख मागेर बसेको नभइकन यहाँ 10मा हेऱ्यो भनेदेखि लेखिराखेको छ कि तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही हो भनेर चिने भनेर चाहिँ सबै मान्छेहरूले चाहिँ चिनेको कुरा लेखेको छ। तर हेर्नुहोस् त, त्यसपछि पत्रुसले चाहिँ चिने छ कि छैन होला त? पत्रुस पनि त त्यो मन्दिरमा प्रार्थना गर्न भनेर आज पहिलोचोटि गएको व्यक्ति त होइन। ऊ पनि बारम्बार त्यो मन्दिरमा प्रार्थना गर्न जाने आउने, यो यहुदीहरू जो धर्मावलम्बी जीवन जिउने यहुदीहरू छ, उनीहरू दिनको 3 पल्ट चाहिँ प्रार्थना गर्न जान्थे। बिहान एकपल्ट, दिउँसो एकपल्ट अनि साँझमा एकपल्ट। आज यिनीहरू सधैँ प्रार्थना गर्न जाने त्यो क्रममा पत्रुस पनि बारम्बार त्यो ठाउँमा प्रार्थना गर्न गइराखेको हो। यत्रो लामो समयसम्म प्रार्थना गर्न जाने आउने क्रममा त्यो लङ्गडालाई उसले खालि कसरी देखिराखेको थियो त भन्दाखेरि बाहिरको उसको जुन शरीरमा भएको चाहिँ बाहिरको उसको चाहिँ रूपलाई हेरेर दया देखाउँदै दयाले केही कुराहरू चाहिँ उसको त्यो माग्न राखेको त्यो उसमा हालिदिँदै त्यसरी दया देखाएको थियो भनेदेखि आज पवित्र आत्मा आइसकेपछि चाहिँ पत्रुसले त्यो व्यक्तिलाई हेर्दाखेरि अब चाहिँ उसको बाहिरी समस्या देखेको होइन कि उसले चाहिँ ऊ भित्र भएको चाहिँ जुन एउटा समस्या छ, आत्मिकी लङ्गडापन भन्छ, अझ त्यो उस भित्र भएको चाहिँ आत्मिकी लङ्गडापन देख्दैछ र अनि त्यो आत्मिकी लङ्गडापनतिर चाहिँ उसले दया देखाएर आज त्यो आत्मिकी लङ्गडापन चाहिँ बाहिरको कुनै पनि कुराले समाधान हुने कुरा होइन, सुन र चाँदीले होइन, कुनै पनि हाम्रो बाहिरी दयाले होइन कि उसको निम्ति चाहिँ परमेश्वरले दिनुभएको येशू ख्रिस्टको आवश्यकता छ त्यो व्यक्तिलाई भनेर उसले चाहिँ उसको भित्री मनुष्यता देखेर उसले आज ख्रीष्टको प्रचार गर्ने जुन एउटा चाहिँ उसको आँखा खोलेको छ, त्यो चाहिँ सबैभन्दा ठुलो चमत्कार। प्रिय विश्वासीहरू, आजसम्म कैयौँपल्ट ओहोरदोहोर गर्दा नदेखेको कुरा आज उसले पहिलोचोटि देख्यो। यो चाहिँ चमत्कारको सुरुवात। आज यो लङ्गडाको बारेमा हामीले हेर्दाखेरि यहाँ कस्तो एउटा अचम्मको कुरा यहाँ राखिदिएको छ भने बाइबलमा भएको कुनै पनि घटनाहरू चाहिँ एकदमै त्यो ठाउँमा गहन अर्थ, एकदमै गहन तपाईँ हामीलाई दिएको चाहिँ रेभलेसनहरू, एकदम गहन प्रकाशको कुराहरू त्यो ठाउँमा राखिराखेको छ। यो सामान्य एकजना चाहिँ व्यक्ति निको भयो, लङ्गडा व्यक्ति हिँड्यो भन्न खोजेको कुरा नभइकन यहाँ चाहिँ आज यो संसारको एउटा रूप यो ठाउँमा देखाइराखेको छ। प्रिय विश्वासीहरू, आज यो लङ्गडा भनेको यो एकजना लङ्गडा नभइकन यो चाहिँ आज सारा संसारमा भएको मान्छेहरूको चाहिँ एउटा प्रतिनिधि पात्र हो। तपाईँ हामी सबै आज जो जति येशू विहीन संसारमा हामी जिराखेको छौँ, येशू विहीन जीवन जिराखेको छौँ, हामीले ती सबै संसारलाई हेर्दाखेरि चाहिँ आत्मिक रूपमा लङ्गडाको रूपमा तपाईँ हामीले देख्न सक्यौँ भनेदेखि आज चाहिँ तपाईँ हाम्रो नजरमा आज जुन पत्रुसको जीवनमा भएको चाहिँ चमत्कार छ, त्यो चमत्कार सुरु हुन्छ। हेर्नुहोस् त, उत्पत्ति 1 अध्यायमा परमेश्वरले मानवलाई सृष्टि गर्दा कसरी उसलाई कति आशिषको ठाउँमा राखेर आशिषहरूले घेरेर उसलाई परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको मान्छे थियो। तर आज त्यो परमेश्वरको स्वरूपमा सृष्टि भएको मान्छे उत्पत्ति 3 अध्यायदेखि शैतानको कुरामा बहकेर, परमेश्वरको कुरा सुन्नुभन्दा शैतानको कुरातिर ऊ बहकेर परमेश्वरको वचनलाई लत्याएर शैतानको आवाज सुनेर त्यसरी हिँडेपछि त्यो बेलादेखि अस्तव्यस्त भयो उसको जीवन। आज पुरै ब्रोकन छ, ऊ चाहिँ तहस नहस अवस्थामा पुगिराखेको छ मान्छे। हेर्नुहोस्, आत्मिक रूपमा चाहिँ लङ्गडापन छ भन्न खोजेको अझ भन्दाखेरि। अनि परमेश्वरले आज त्यस्तो ठाउँमा रहेको मान्छेलाई बचाउनको निम्ति उहाँले मुक्तिको एउटा मेसिया, मुक्तिको निम्ति मेसिया ख्रीष्टलाई पठाउने जुन बाचा गर्नुभएको थियो, आज पत्रुसले चाहिँ त्यो व्यक्तिलाई हेरेर उसको भित्रको लङ्गडापन र अनि त्यो भित्री लङ्गडापन निको गर्नको निम्ति परमेश्वरले पठाउनु भएको उद्धार मुक्तिकर्ता येशू ख्रीष्ट उसको निम्ति कति आवश्यकता रहेछ भन्ने कुरा बुझेर अनि अहिले के भन्दैछन् त भन्दाखेरि 6 पदमा पत्रुसले भने, सुन र चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु, नासरतको येशू ख्रीष्टको नाउँमा हिँड भनेर चाहिँ त्यसरी। अब चाहिँ हेर्नुहोस् त, अब चाहिँ उसको त्यो मागेर बसेको भाँडामा दया गरेको होइन कि हृदयलाई बचाउनको निम्ति येशू ख्रीष्टको नाउँमा उठेर हिन्डुल गर भनेर चाहिँ त्यसरी आज येशूको नाउँ घोषणा गरेको छ। प्रिय विश्वासीहरू, अब यो ठाउँमा फेरि आज कस्तो ठाउँमा त्यो लङ्गडालाई राखेर देखाएको छ त भन्दाखेरि आज यो लङ्गडा बसेको ठाउँ हेर्नुहोस् है, कस्तो ठाउँमा बसिरहेको छ भन्दा 2 को अन्तिम भागमा हेऱ्यो भनेदेखि म 2 एकचोटि पढिदिन्छु। मन्दिरभित्र पस्नेहरूबाट भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरूले बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर भन्ने ढोकामा राखिदिन्थे। हेर्नुहोस्, आज यो लङ्गडा मान्छे आज कुन रहेको त्यो एउटा स्थान हेर्नुहोस् है, फ्रेम कस्तो फ्रेममा बसिरहेको छ त भन्दाखेरि त्यो यरूशलेमको मन्दिरमा गयो भनेदेखि त्यो मन्दिर चाहिँ अन्य जातिहरूले प्रार्थना गर्ने एउटा ठाउँ छ। अनि त्यसपछि त्योबाट अलिकति भित्र गएपछि चाहिँ महिलाहरूले प्रार्थना, स्त्रीहरू बसेर प्रार्थना गर्ने ठाउँ छ। अनि त्यो अन्य जातिहरूले प्रार्थना गर्ने ठाउँबाट स्त्रीहरूले प्रार्थना गर्ने त्यो ठाउँमा जाने क्रममा चाहिँ त्यहाँ छेउ बिचमा एउटा सुन्दर भन्ने ढोका हेर्नुहोस्, एकदम सुन्दर भन्ने ढोका। यो चाहिँ ग्रिसबाट ल्याएको अति किमती तामाले बनेको, अनि त्यहाँ चाहिँ सुन र चाँदी पनि जडेर राखेको छ। एकदम हेर्दाखेरि नामै सुन्दर छ त्यो ढोकाको। आज हेर्नुहोस्, त्यस्तो सुन्दर एउटा चाहिँ ढोकाको फ्रेममा आज एकजना कस्तो व्यक्ति बसिरहेको छ त भन्दाखेरि एकजना लङ्गडा व्यक्ति बसिरहेको छ। आज यो संसारमा तपाईँ हामीले मान्छेहरूलाई झट्ट हेर्दाखेरि उन्नति गरिराखेको छन्, प्रगति गरिराखेको छन्, एकदमै ठुलो ठुलो तरक्कीहरू पनि गरिराखेको होलान्, चिल्लो चिल्लो गाडी चढेर हिँड्ने, 6-7 तले बिल्डिङहरू चाहिँ लिएर बस्ने, ठुलो ठुलो ओहदामा पुग्ने त्यस्तो मान्छेहरू चाहिँ देख्यो भनेदेखि हामीले झुकिन नहुने कुरा आज तपाईँ हामीलाई के कुरा यहाँबाट प्रकाश गर्न खोजिरहेको छ त भन्दाखेरि आज जस्तोसुकै फ्रेममा मान्छे होस्, यदि ख्रीष्ट त्यो मान्छेमा छैन, त्यो मान्छे ख्रीष्टविहीन हो भनेदेखि चाहिँ हामीले ख्रीष्ट प्रचार गर्नुपर्छ दया गरेर भनेर तपाईँ हामीलाई आज यो ठाउँमा देखाउन खोजेको प्रकाश चाहिँ त्यो हो। प्रिय विश्वासीहरू, म चाहिँ तपाईँलाई यही आग्रह गर्छु, तपाईँ हामीसँग के छ के छैन, परमेश्वरले हामीलाई के दिनुभएको छ, के दिनुभएको छैन, त्यो समस्या होइन। तपाईँ हामीसँग आज केही नभए पनि आज तपाईँ हामीलाई चाहिँ ख्रिस्ट दिनुभएको छ। त्यो ख्रिस्ट तपाईँ हामीसँग रहनुभएको कारणले तपाईँ हामीले गर्व गर्नको निम्ति हामीसँग यथेष्ट कारण छ भन्न खोजेको। परमेश्वरलाई धन्यवाद दिएर जिउनको निम्ति चाहिँ ख्रिस्ट भन्ने त्यो नाउँको कारणले त्यहाँ चाहिँ प्रशस्त कारणहरू छ। एकदमै गर्व गर्नुहोला ख्रिस्टको निम्ति, ख्रिस्टको निम्ति धन्यवाद गर्नुहोला परमेश्वरलाई। हामीले दोस्रो राजाको पुस्तक 5 अध्यायमा हेर्दाखेरि एउटा नामान भन्ने आर्मीको एकदमै ठुलो अफिसरको घर, त्यहाँ चाहिँ एकजना काम गर्ने इजरायलको नोकर्नी त्यहाँ काम गरेर बसिरहेको छ। मालिक चाहिँ को छ भन्दाखेरि ठुलो सेनापति, नाउँ चलेको त्यस्तो मालिक छ। हेर्नुहोस् त, त्यो मालिक उसको चाहिँ सेनापति भनेपछि बाहिरको रूप हेर्नुहोस् कस्तो छ। आर्मीको ड्रेस लगाएर, सेनापतिको ड्रेस लगाएर बस्यो भनेदेखि त्यहाँ कैयौँ फुलीहरू लागिराखेको छ। उसको चाहिँ त्यो सबै शरीरको बाहिरको रूप हेऱ्यो भनेदेखि सबै मान्छेले वाह वाह गर्ने छ। तर उसको भित्र चाहिँ आज के भनेर लेखिराखेको छ त्यहाँ हेऱ्यो भने ऊ चाहिँ कुष्ठरोगी थियो भनेको छ। उसको बाहिर चाहिँ फुली लगाएको छ, एकदम आर्मीको भयङ्कर मान्छेले हेर्दाखेरि रहर लाग्ने त्यस्तो चाहिँ लुगाले चाहिँ घेरिराखेको छ, हातमा तरबार बोकिराखेको होला, घोडा चढेर हिँड्यो भनेदेखि कस्तो होला उसको इमेज। तर उसको चाहिँ भित्र चाहिँ कुष्ठरोग लागेको भनेर भनेको छ। प्रिय विश्वासीहरू, लुगा खोल्यो भनेदेखि सबै घावै घाउ, पिपै पिप। त्यस्तो अवस्थामा हामीले बाहिरको कस्तो फ्रेममा को मान्छे छ त्यसरी हेर्ने होइन कि त्यो व्यक्तिलाई हेर्ने तपाईँ हाम्रो दृष्टिकोण चाहिँ ख्रिस्टभित्र छ अथवा ख्रिस्ट बाहिर छ, ख्रिस्टलाई विश्वास गरेको छ अथवा ख्रिस्टविहीन जीवन जिराखेको छ। त्यहाँबाट तपाईँ हामीले हेर्ने चाहिँ त्यो आत्मिकी आँखा तपाईँ हाम्रो खुल्न सक्ने त्यो चमत्कार चाहिँ आज यो दिन तपाईँहरूसँग होस् भनी म प्रभु येशू ख्रिस्टको नाममा कामना गर्छु। जन्मैदेखिको भनेको छ, 2 पदमा हेऱ्यो भनेदेखि जन्मैदेखिको उसको रोग, जन्मैदेखिको त्यो रोग भनेको के भन्दाखेरि उसले गल्ती गरेको होइन, उसले भुल गरेको कारणले, उसले कहीँ केही मिस्टेक गरेको कारणले नभइकन ऊ जन्मदैखेरि त्यसरी चाहिँ जन्मेको भनेको त्यसको समाधान छैन भन्न खोजेको। हेर्नुहोस्, आज तपाईँ हामीलाई बाइबलले देखाएको कुरा के त भन्दाखेरि आज मानिसहरू जन्मदै पापी भएर जन्मेको छन्। धर्मी एकजना पनि छैन, एकजना पनि छैन, कोही पनि छैन, सबैले पाप गरेको छन् र परमेश्वरको महिमासम्म पुग्न चुकेको छन् भनेर सबैलाई फेरि जन्मदै भजन सङ्ग्रह 51 हेर्नुभयो भनेदेखि जन्मदै मेरो आमाले मलाई गर्भधारण गर्दैखेरि म चाहिँ पापी थिएँ, जन्मदाखेरि नै पापी भएर जन्मेँ भन्न खोजेको। त्यसकारण जसरी यो जन्मदै लङ्गडा, उसँग कुनै उपचार गर्ने विधि छैन, किनभने उसले गल्ती गरेको भए पो त्यसलाई सुधारेको भने निको हुन्छ कि भन्ने केही पनि होइन। त्यस कारणले गर्दाखेरि आज ऊ निको हुने भनेको उसले आफ्नो जीवनमा 0 0 0 0 0 पोइन्ट पनि उसले कल्पना गर्न नसक्ने कुरा हो। यदि ऊ निको हुन्छ भनेदेखि केवल माथिको कृपा हुनुपर्छ। यदि ऊ निको हुने भएदेखि माथिको अनुग्रह पायो भने मात्रै हो। आज उसले चाहिँ त्यो अनुग्रह पायो। हामीले कुनै पनि कामबाट मुक्ति हुँदैन प्रिय विश्वासीहरू, कामबाट होइन, यो चाहिँ अनुग्रह भनेको छ। आज तपाईँ हामीले मुक्ति पाउने भनेको हामी जन्मदै पापी थियौँ, आज तपाईँ हाम्रो गल्तीले हामी पापी भएको छैनौँ। आदमपछि सबै मान्छेहरू पापमा जन्मेको छन् र अनि हामी जन्मदै हामी पापी भएर आएको हाम्रो उद्धार पनि तपाईँ हाम्रो बल, हाम्रो प्रयास, हाम्रो उपायले होइन कि माथिको कृपाद्वारा। त्यसकारण परमेश्वरले तपाईँ हामीलाई ख्रिस्ट पठाउनु भयो। उहाँ चाहिँ तपाईँ हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भई ओर्लनु भएको छ। दुईवटा कुरा म तपाईँलाई फेरि स्मरण गर्न चाहन्छु। एउटा चाहिँ परमेश्वरले सुन्दर तरिकाले आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको मान्छे आज कुरूप भयो, आज कुरूप अवस्थामा छ, सबै आत्मिक रूपमा लङ्गडा अवस्थामा छ र परमेश्वरले चाहिँ उसलाई त्यो ठाउँबाट रेस्टोरेसन गर्नलाई आफैले हात अगाडि बढाउनु भएको छ। त्यसलाई अनुग्रह भन्छ। आज यो लङ्गडा चाहिँ निको भएको यहाँ हेर्नुहोस् है, 6 पददेखि म पढिदिन्छु। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतको येशू ख्रिस्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा ताकत आयो। अनि जुरुक्कै उठेर त्यो खडा भएर हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। हालेलुया। ख्रिस्टको नाउँ जब चाहिँ उसले सुन्यो, सुन्ने बित्तिकै आज बाइबलमा के भनेको छ त भन्दाखेरि आज जीवनमा निको हुन्छु भन्ने एउटा सानो झिनो आशा नभएको मान्छे आज उसको गोली गाँठामा बल पस्यो। त्यसपछि ऊ चाहिँ उफ्रन थाल्यो भनेको छ। उफ्रँदै मात्रै होइन कि त्यसपछि उफ्रँदै परमेश्वरको प्रशंसा गरेर मन्दिरभित्र छिर्यो भनेको छ। प्रिय विश्वासीहरू, मन्दिरभित्र छिर्यो भनेको के त भन्दाखेरि अब चाहिँ आराधक भयो। हेर्नुहोस् त, मुक्ति पायो उसले, येशू ख्रिस्टको नाममा उसले अनुग्रहबाट मुक्ति पाएर आज चाहिँ एउटा आराधक भएको छ। जीवनभरि आयो त्यो मन्दिरको चाहिँ ढोकासम्म मात्रै आएको छ, मन्दिरभित्र पस्न सकेका छैन। तपाईँ हामीले यो कुरालाई पनि देख्न सक्नुपर्छ प्रिय विश्वासीहरू। आज मन्दिरमा हामी मण्डलीमा आराधना गर्न भनेर हामी जम्मा हुन्छौँ आइतबारको दिनमा। आज यही ठाउँमा पनि तपाईँ हामीले के कुरा देख्न सक्नुपर्छ त भन्दाखेरि आज कतिपय मान्छेहरू जसरी यो लङ्गडा त्यो ढोकासम्म मान्छेले हेर्दाखेरि चाहिँ मन्दिरमै देखिएको छ, तर ऊ ढोकाभन्दा भित्र पस्न सकेका छैन, ढोकामै छ, परमेश्वरको अगाडि स्तुति प्रशंसा गर्ने जीवन छैन उसको। हेर्नुहोस्, त्यसकारण तपाईँ हामीले चाहिँ यस्तो कुराहरूलाई पनि हेरेर मण्डलीमा तपाईँ हामीले हेर्दा कोही मन्दिरसम्म आएर चाहिँ कतै भित्र छिर्न नसकेको त कोही छैन। तपाईँ हामीले त्यो कुरालाई राम्रोसँग हेरेर छैन भने हामीले येशू ख्रिस्टको नाम उसलाई राम्रोसँग ख्रिस्टको प्रचार गरेर उसलाई चाहिँ ख्रिस्टमा खडा गर्ने, त्यो चाहिँ तपाईँ हाम्रो उद्देश्य हुनुपर्छ। परमेश्वरले उहाँको स्वरूपमा सृष्टि गर्नुभएको मान्छे अनि स्वरूपमा सृष्टि गर्नुभएको कारण चाहिँ इसाया 43 अध्यायको 21 पदमा हेर्दा यी जातिलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मैले सृष्टि गरेँ भन्नुभएको छ। आज यो लङ्गडा व्यक्ति हेर्नुहोस् त, ख्रिस्टलाई विश्वास गरेर फेरि परमेश्वरको चाहिँ जुन स्वरूप उसले चाहिँ गुमाएको थियो, पछि अब रेस्टोरेसन भएको छ, मुक्ति उद्धार पायो उसले भनेदेखि आज जुन उद्देश्यले सृष्टि गर्नुभएको थियो आफ्नो नाउँको प्रशंसा गरून् यिनीहरूले भनेर परमेश्वरले आराधनाको निम्ति सृष्टि गर्नुभएको थियो, आज त्यो व्यक्ति चाहिँ आराधक भयो। न्युयोर्क नेपाली चर्च हामीले अहिले आराधनाको मण्डली भनेर हामी सुरुवात गरेको छौँ। हामी आराधनाको मण्डली खडा गर्ने अनि त्यही आराधनाबाट हाम्रो मण्डलीलाई हामीले वृद्धि गर्दै लैजाने। आराधनाबाट यो मण्डलीमा चाहिँ परमेश्वरको हामी चिन्ह, चमत्कार, शक्ति सबै हामी आराधनाको बिचबाट हेर्ने भनेर हामी त्यसरी सुरुवात गरेको छौँ। आज त्यो काम हामीले गर्नुपर्ने हाम्रो प्रमुख काम हो। आज मण्डली के को निम्ति अस्तित्वमा छ त भन्दाखेरि एकजना ख्रिस्ट नचिनेको ख्रिस्टविहीन व्यक्तिलाई ख्रिस्टको बारेमा उनीहरूलाई सुनाउने, ख्रिस्ट प्रचार गर्ने उनीहरूको निम्ति र अनि ख्रिस्टलाई विश्वास गरेर मुक्ति भएको मान्छेहरूलाई चाहिँ सच्चा आराधकको रूपमा खडा गर्ने, यो चाहिँ मण्डलीको अस्तित्व रहेको कारण यति नै छ। जन पाइपरले भन्नुभएको छ, mission exist because there is no worshipper there, र त्यसरी भन्नुभएको छ। हामीले किन मिसन गर्छौँ त भन्दाखेरि त्यो ठाउँमा वर्सिपर छैनन्, त्यसकारण वर्सिपर खडा गर्नको निम्ति हामीले मिसन गर्छौँ। हामीले कुनै व्यक्तिलाई सुसमाचार गर्ने हाम्रो के छ मोटिभ भन्दाखेरि त्यो व्यक्तिसँग हाम्रो मोटिभ भनेको यति नै हो, ऊ चाहिँ एउटा आराधक बनोस्, ख्रिस्टलाई सही तरिकाले चिन्नुहोस् अनि त्यो ख्रिस्टको नाममा परमेश्वरलाई आदरयोग्य, परमेश्वरले खोज्नु भएको जस्तो आराधना चढाउने व्यक्ति, आराधक, सच्चा आराधक बन्नुहोस्। परमेश्वरलाई धेरै महिमा दिने हामी सबै बन्न सकौँ भनी म प्रभु येशू ख्रिस्टको नाममा प्रार्थना गर्छु।